बुवासँग छुट्टिएर माइत बसेकी आमालाई छोरो लिन आउँदा। आमै, बाबु।
नमस्ते मामु।
नमस्ते मेरो बाबु।
हजुर सन्चै हुनुहुन्छ? कति दुब्लाउनु भएछ मामु। दसैँमा घर आउँछु भनेर किन नआउनु भएको?
मलाई घर आउनै मन लाग्दैन छोरा।
मेरो माया लाग्दैन तपाईँलाई?
माया लाग्छ लाग्दैन भनेर त्यस्तो क्वेसन नगर न छोरा मलाई।
कस्तो क्वेसन गर्ने त मामु? हजुर एकातिर, बाबा एकातिर। मलाई पढ्नै मन लाग्दैन, रातभरि टेन्सन हुन्छ। हजुरसँग आऊँ भने पनि हजुर पनि मामलामा हुनुहुन्छ। हजुरलाई मामलामा सधैँ माया गर्छन् होला र मामु?
तिमी त उतै बस्नुपर्छ बाबु।
अनि म चाहिँ के गर्नु त? म एक्लै भइनँ?
तिम्रो कुरा सुन्दा भक्कानो फुटेर आउँछ बाबु। तिमीसँग बिछडिएर बस्न मलाई यहाँ पनि धेरै गाह्रो भएको छ। म जहिले सम्झिने गर्छु, साँझ परेपछि मेरो बाबुले सम्झ्यो होला भनेर। मलाई पनि धेरै पीडा हुन्छ बाबु। रात परिसकेपछि औडा हुन्छ, छटपट हुन्छ। म तिम्रै लागि बाँचेको छु, मेरो एउटा छोरा छ भनेर। तर तिमीलाई आफ्नो साथमा ल्याएर राख्न पनि सक्दिनँ, यी हातले पकाएर खुवाउन पनि सक्दिनँ।
अब के गर्ने त मामु? मन हजुरहरूको मिलेन, दुःख त मैले पाएँ। फेरि एकचोटि प्रयास गर्दा हुँदैन मामु मेरो लागि?
बाबु, मन त बिहे गर्ने बित्तिकैदेखि नमिलेको हो, तर बच्चा हुन्छ, बच्चा भए पछाडि सबै कुरा मिल्दै जान्छ कि भनेर कम्प्रोमाइज गरेकै हो। तिमीले पनि देखेको छौ नि कति झगडा हुन्थ्यो घरमा भनेर। बरु म यता आइसके पछाडि शान्ति भएको होला है त्यो घरमा। घरिघरि त उसले गरेका नराम्राहरू सबै बिर्सेर तिमीलाई सम्झेर आम आम लाग्छ। माइतमा पनि दुःख हुन्छ, वचन लगाउँछन्।
के को शान्ति हुन्छ मामु? कसैलाई हजुर यहाँ आएर बसेको मन परेकै छैन। घरमा आमा, काका, काकी, फुपू सबैले मम्मीलाई लिएर आइज भनेर पठाउनु भएको मलाई।
अनि तेरो बाबाले के भन्नुभयो त?
बाबालाई त नसोधिकन आए।
काका, काकी, आमा, फुपूहरूले बोलाएर के गर्नु, आफ्नो मान्छेसँग कुरै नमिलिसकेपछि। मेरो बाबु कति धेरै बुझ्ने भइसकेछ। माफ गरिदिऊ है तिम्री आमालाई, जसले जन्माएर हुर्काउनै सकिन।
जाम मामु, हिँडौँ। मेरो लागि अन्तिमचोटि प्रयत्न गर्दिनँ मामु। जति हक बाबाको त्यो घरमा छ त्यति हजुरको पनि छ मामु। जाउँ। तपाईँलाई कसैले नगरे पनि म छु त मामु। म पनि ठुलो भइसकेँ, तपाईँलाई म जसरी पाल्छु मामु, तपाईँलाई म जसरी गर्छु। आमा बुवाको मन मिल्दैन, छुटिनुहुन्छ, तर सजाय हामी छोराछोरीहरूले भोग्नुपर्छ।